यही मङ्सिर 27 गतेदेखि 29 गतेसम्म नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशन हुँदैछ, जसको तयारी व्यापक भइरहेको देखिन्छ। खास गरी महाधिवेशनको मिति नजिकिएसँगै पार्टी कार्यालयमा कार्यकर्ता र नेताहरूको चहल पहल बढिरहेको छ, भिडभाड बढिरहेको छ। खास गरी यसपटकको महाधिवेशनलाई अलिकति फरक रूपमा पनि हेरिएको छ। एकातर्फ नेकपा एमालेका अहिलेका अध्यक्ष केपी शर्मा ओली निरन्तरता दिने बताउँदै आउनु भएको छ भने नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले अध्यक्ष पदका लागि उम्मेदवारी घोषणा गरि नै सक्नु भएको छ। हामीले यसै विषयमा केन्द्रित रहेर यहाँ भेटिनुभएका नेता तथा कार्यकर्तासँग कुराकानी पनि गर्नेछौँ। खास गरी नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले उम्मेदवारी घोषणा गरिसकेपछि र नेकपा एमालेका अहिलेका अध्यक्ष केपी शर्मा ओलीले अध्यक्ष पदमा निरन्तरता दिने बताइसकेपछि अहिले नेकपा एमालेमा दुई धार प्रष्ट रूपमा देखिएको छ। खास गरी हामीले आज यहाँ पार्टी कार्यालयमा भेटिनुभएका नेता तथा कार्यकर्ताहरूलाई अहिलेको नेतृत्वलाई निरन्तरता कि नयाँ नेतृत्व भन्ने विषयमा रहेर कुराकानी गरेका छौँ। अहिलेको नेतृत्वलाई निरन्तरता कि नयाँ नेतृत्व?
होइन, निरन्तरता। केपी ओलीको विकल्प देशमा छैन। राष्ट्रको नेता र अहिले अन्तर्राष्ट्रिय जगतमा पनि उहाँले चाहिँ एउटा पहुँच राखिसक्नुभएको र आम जनता कार्यकर्ताको बिचमा पपुलर, सबैको प्यारो आँट भएको राष्ट्रवादी नेता हो। केपी ओलीको विकल्प छैन अहिले। त्यही हिसाबले हामी पार्टीमा म्यानेज गर्नको लागि नेताहरूसँग सबै मिलेर जाउँ भनेर अनुरोध गरिरहेका छौँ।
वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेललाई फकाउने तयारीमा हो?
उहाँलाई अनुरोध मैले गरिसकेँ, सम्भावना छैन कमरेड। अहिलेको राष्ट्रिय कन्टेक्स्टमा हजुरले अब मिलाएर मिलेरै जानुपर्छ। पार्टी बनाउनलाई आयौँ हामी सबैजना लागेर। तपाईँहरू पुरानो मान्छे हो, धेरै हडबड नगर्नुहोस्। यसपालिलाई विधान महाधिवेशनले पनि केपी ओलीको लागि नेतृत्व फेरि पनि भनेर पास गरिसकेका छ। अहिले यो हडबड नगरौँ, मिलाएर मिलेर जाउँ भनेर हामीले अनुरोध गरेँ।
कस्तो छनक दिनुभएको थियो त्यो बेला?
उहाँले नयाँ परिवर्तनको लागि भन्नुहुन्थ्यो, परिवर्तन सम्भव छैन भने मैले, सम्भव पनि छैन। आम कार्यकर्ता, देश, सबै अरू पार्टीहरूले पनि अब जो देश राष्ट्रवादीहरू छन् केपी ओलीको नेतृत्व खोज्छन्। देश बिगार्न यो तनपताका चाहिँ आन्दोलनहरू ल्याएर देशलाई चाहिँ खण्डित गर्ने, कमजोर बनाउनेहरूले चाहिँ अब केपी ओलीलाई नरुचाउने हुन्। तर समग्रमा आम नेपाली जनताले, आम सबै राष्ट्रवादीहरूले केपी ओलीलाई स्वीकार्छन्। आँट भएको
जस्तो पार्टीको 18-19 जना मध्ये कोही न कोही त उठ्न पाउने त छ त, आन्तरिक लोकतन्त्र पनि होला, उठ्दै नउठ भन्ने त।
होइन, यस्तो हो। हाम्रो चाहिँ चलन प्रचलन के छ भने मदन भण्डारीले पनि नेतृत्व गर्दा उहाँलाई पनि सर्वसम्मत गराइएको हो। अघिल्लोपल्ट केपी ओलीको विरुद्धमा भीम रावल उठ्नुभएको थियो र अहिले पनि त्यस्तो खालको नतिजा ल्याउनको लागि किन लड्नुहुन्छ, नलडौँ। अब अहिले आम मान्छे कार्यकर्ता केपी ओलीलाई भोट भन्छ सरै। केही केही मान्छेहरूले अहिले चाहिँ अब केपी ओली होइन भन्छन्, जो चाहिँ अस्तिको जेनजी आन्दोलनको नाममा उदण्डता मचाउनेहरू, उसलाई मलजल गराउनेहरू, उनीहरूले चाहिँ अब केपी ओली होइन भन्छन्। तर त्यो राष्ट्रले माग्यो, पार्टीले माग्यो, नेकपा एमाले माग्यो र कम्युनिस्ट पार्टीको मूल प्रवाहले केपी ओलीलाई माग्यो र केपी ओलीले नि सर्वसम्मत रूपले या चाहिँ निर्वाचन भए पनि उहाँले नेतृत्व गर्नुहुन्छ र यो पार्टी बनाउनुहुन्छ र देश बनाउनको लागि उहाँ लाग्नुहुन्छ।
नयाँ नेतृत्व कि पार्टीको नेतृत्वलाई निरन्तरता?
पार्टीको नेतृत्वलाई निरन्तरता दिनुपर्छ भन्ने लाग्छ। नेकपा एमालेमा हामी अहिले जुन जेनजी आन्दोलन पश्चात देशमा एउटा जुन प्रकारको घटना घट्यो, जसरी राजनीति अगाडि बढिरहेछ, यो राजनीतिलाई फेरि पनि सही ट्र्याकमा ल्याउन नेकपा एमालेको नेतृत्वमा केपी ओलीलाई नै फेरि दोहोऱ्याउनुपर्छ भन्ने हाम्रो आम युवा साथीहरूको, हाम्रो पार्टीको पनि अधिकांशको धारणा त्यही छ। तपाईँहरूले बुझ्नुभएकै छ। हामी नेतृत्वलाई निरन्तरता दिन चाहन्छौँ।
अब पुरानै नेतृत्वलाई निरन्तरता कि नयाँ नेतृत्व भन्ने प्रश्न पनि उठिरहेछ।
अब यस्तो छ, हेर्नुहोस्, नेकपा एमालेमा पुरानो नेतृत्व भनेर केलाई भनिने र नयाँ नेतृत्व भनेर केलाई भन्ने भन्ने बारेमा अलिकति हामीले केही कुराहरू बुझ्नुपर्ने हुन्छ। अब नयाँ नेतृत्व भनेको कुन उमेर समूहलाई भन्ने हो, अथवा 40 वर्षभन्दा मुनिका उमेर समूहलाई नयाँ नेतृत्व भन्ने कि अथवा
भनेको हालकै नेतृत्वलाई निरन्तरता कि नयाँ नेतृत्व भन्न खोज्या?
अब यस्तो छ, यसमा हेर्नुहोस्, हालकै नेतृत्व भन्दा पनि नेकपा एमालेको स्पष्ट एउटा चाहिँ पार्टीमा दूरदर्शी नेता, राष्ट्रवादी नेता आदरणीय पार्टी अध्यक्ष कमरेड केपी ओली नै हुनुहुन्छ। उहाँ पछाडिको उमेरमा 2-4 वर्ष अथवा 5-7 वर्ष पछाडिका भनिएका केही युवा पुस्ताका नेताहरू पनि हुनुहुन्छ।
उहाँहरूले पनि नेकपा एमालेमा काम गर्नुभयो, नेकपा एमालेको तर्फबाट सरकारमा सहभागी हुनुभयो। त्यति बेला केही युवा पुस्ता आफूलाई एकदमै म युवा हो भनेर जान्जी आन्दोलन पश्चात उहाँहरूले जुन कुरा भन्नुभयो, उहाँहरूको स्थिति हेर्ने हो भने उहाँहरूले न सरकारमा जाँदा राम्रो काम गर्न सक्नुभयो, न पार्टीमा हुँदाखेरि नै राम्रो काम गर्न सक्नुभयो। उहाँहरूले जहिले पनि सत्ताको अथवा पार्टीको नेतृत्वप्रति विरोध गर्ने, पार्टीको चाहिँ काम कारबाहीहरूप्रति असहमति जनाउने बाहेक अरू गरेको जस्तो लाग्दैन। यस कारणले गर्दाखेरि पनि पार्टीमा नयाँ नेतृत्व, नयाँ युवा सहितको नेतृत्व आदरणीय केपी ओलीकै नेतृत्वमा हुन्छ भन्ने मेरो विश्वास छ।
अहिले त पार्टीबिच निर्वाचन हुने लक्षण पनि देखिएको छ होइन, यो बिचमा यो कुरालाई कसरी हेर्नुहुन्छ? अहिले
यो कुरालाई मैले कसरी हेर्छु भने यो बाहिरी कुराले पनि अलिकति हल्ला मचाएको हो र चुनाव हुनु भन्ने कुनै ठुलो कुरो होइन। यो एउटा लोकतान्त्रिक पद्धतिमा चुनाव हुनु राम्रो कुरा हो, तर पनि सर्वसम्मत गर्दा झन् राम्रो हो। तर यो बाहिरी कुराले हाम्रो पार्टीका मान्छेहरूले भन्दा बाहिरका सामाजिक सञ्जालहरूले चाहिँ धेरै उचालेको छ, मान्छे पछालाई उचालिदिएको छ, तँ हो सधैँभरि किन त्यही मान्छेलाई दिन्छस् भनेर। तर अब ईश्वर पोखरेलले पनि पार्टीमा लामो योगदान त गर्नुभएको छ, उहाँलाई ठाउँ नदिएको पनि होइन। विभागीय के अरे परराष्ट्र मन्त्रीदेखि लिएर रक्षा मन्त्रीदेखि लिएर सबै थोक बन्नुभएकै हो।
भनेको नेतृत्व परिवर्तन कि निरन्तरता?
निरन्तरता एक साल एकचोटिलाई अब, तर मैले त भन्न पनि मिल्दैन, यो 2200 कार्यकर्ता प्रतिनिधि आएका छन्, उनीहरूको रोजाइको कुरा के हुन्छ त्यही हो।
अब नेकपा एमालेको 11औं महाधिवेशन सङ्घारमा छ। आज तपाईँ पनि यो पार्टीको केन्द्रीय कार्यालय प्राङ्गणमा भेटिनु भएको छ। यहाँको चहल पहललाई कसरी हेर्नु भएको छ सबैभन्दा पहिला?
महाधिवेशनको तयारीका आन्तरिक कामहरू भइरहेछन्। प्रतिनिधिहरू जिल्लातिरबाट विभिन्न चाहिँ क्षेत्रबाट क्लस्टरबाट प्रतिनिधिहरूको नामहरू टुङ्गिया छ, प्रोसेस छ। अरू तयारी त हाम्रा चाहिँ कमिटीहरू छन्, पार्टीका चाहिँ व्यवस्थापनका अरू कमिटीहरू छन्, ती कमिटीहरूले काम गरिरहेछन्। अबको 10 दिनभित्र त चाहिँ 9 दिनमा त हाम्रो अधिवेशनको उद्घाटन पनि हुन्छ महाधिवेशनको। त्यस कारणले तयारी चाहिँ व्यापक छ, व्यापक छ।
अब जस्तो नेतृत्व चयनका विषयमा कार्यकर्ता माझ अहिले प्रमुख चर्चाहरू के कस्ता छन्?
सञ्चार माध्यममा के छ तपाईँहरूलाई थाहा हुन्छ होइन। अब पार्टीको विधान अधिवेशन नै गर्दा हामीले चाहिँ गत भदौमा नै हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओलीलाई फेरि चाहिँ एकपटक अध्यक्ष बनाएर लिएर आउनु पर्यो भनेर चाहिँ विधान अधिवेशनले नै निर्णय गरेको छ। विधान अधिवेशनमा नै त्यस्तो विचारहरू व्यक्त भएको छ। मोटामोटी रूपमा चाहिँ अध्यक्षकै वरिपरि चाहिँ केन्द्रित भएर अधिवेशनबाट चाहिँ नयाँ नेतृत्व बनाएर लिएर आउने हो, मोटामोटी चाहिँ त्यही हो।
अब तपाईँलाई के लाग्छ, जस्तो नेतृत्वमा निरन्तरता चाहिन्छ कि नयाँ पुस्तालाई मौका दिनुपर्ने अवस्था?
नेतृत्व भनेको कस्तो हुन्छ भने यो कुनै जेनेरेसन विशेषले, उमेर विशेषले, तपाईँ एउटा उमेरसम्म चाहिँ उपयुक्त हुने, त्यो उमेर काटेपछि चाहिँ अनुपयुक्त हुने अथवा कुनै निश्चित जेनेरेसनले गर्ने विषय होइन। नेतृत्व भनेको समकालीन समाजमा त्यो पार्टीको, त्यो समूहको, त्यो शक्तिको लिडरसिप को हुन्छ भन्ने हुन्छ। कहिलेकाहीँ तपाईँले हेर्नुभयो भने चाहिँ 40 वर्षको मान्छे पनि नेता हुन्छ, कहिलेकाहीँ 80 वर्षको नेता हुन्छ होइन। अमेरिकनहरूले 1960मा के गरे भने चाहिँ 42 वर्षको जोन एफ केनेडीलाई राष्ट्रपति बनाए, 2025मा 80 वर्षको ट्रम्पलाई बनाए होइन। हामीहरूभन्दा नजान्ने भएर होइन नि। त्यो के हो भने समकालीन समाजले आफ्नो लिडर कहिलेकाहीँ पाको मान्छे बनाउँछ, कहिलेकाहीँ तन्नेरी मान्छे बनाउँछ। त्यो उसको विशेषता, योग्यता, क्रियाशीलता, समाजको त्यो पार्टीको आवश्यकता आदि कुराले हुन्छ। आवश्यकता, क्रियाशीलता, योग्यता, सक्रियता सबै हिसाबले हाम्रो पार्टीको अध्यक्ष चाहिँ क्यापेबल हुनुहुन्छ। त्यो हुँदा पार्टी पङ्क्तिले उहाँ अध्यक्ष हुनुहुन्छ भनेपछि त निर्वाचित गरिहाल्छ नि।
महाधिवेशनको तयारी, प्रतिनिधि छनौटको कामहरू सकियो। अब जनपरिचालनको तयारी भइरहेको छ। मञ्च व्यवस्थापन, बन्द सत्र सञ्चालन गर्ने हलहरूको व्यवस्थापनको तयारीका कामहरू तीव्र ढङ्गले अगाडि बढाएको छ। अब थोरै मात्रै दिन छ हामीसँग, झन्डै 8 दिन, आज सहित 9 दिन हो। यो 8-9 दिनमा हामीले धेरै काम गर्न बाँकी छ, तर तीव्र ढङ्गले तयारीको काममा लागिरहेछौँ।
अब अलिअलि काहीँ काहीँ प्रतिनिधि छनौटमा पनि समस्या भएको थियो, ती जिल्लाहरूमा अहिले त्यो समस्या समाधान भयो कि के छ?
समाधान हुँदैछ, छलफल गरेर साथीहरूले समाधान गर्दै हुनुहुन्छ। जस्तो धनकुटामा समस्या आएको थियो, ओखलढुङ्गामा समस्या आएको थियो, यस्तै अरू केही ठाउँमा एकजना एकाध साथीहरूको कुरा नमिलेर त्यो छलफल गरेर पुनः छनौट गरेर पठाउन भनेको छ पार्टीले, उहाँहरूले मिलाएर पठाउनुहुन्छ।
पार्टीभित्र पनि उम्मेदवारीका कुरा छन् होइन, अब गुट उपगुट भयो भन्दाखेरि एक खालको चर्चा पनि बाहिर आइरहन्छ, तर भित्र के हो पार्टीभित्र नै थाहा हुने कुरा होला। पार्टीभित्र भएको यो अर्को उम्मेदवारी घोषणा, गुट उपगुटको कुरा पनि छ, यसलाई कसरी हेर्नुहुन्छ?
पार्टीको महाधिवेशनको बेला विभिन्न नेता साथीहरूले म नेतृत्वमा जान्छु, म प्रतिस्पर्धामा भाग लिन्छु भन्ने कुरालाई स्वाभाविक ढङ्गले लिनुपर्छ। यसलाई हामी स्वाभाविक ठान्दछौँ र पार्टी नेतृत्वका बिचमा छलफल हुन्छ, अझै पनि त्यो समय बाँकी छ। सक्दा यो महाधिवेशनलाई हामीले सर्वसम्मतिको महाधिवेशन बनाउन सम्पन्न गर्न कोसिस हुन्छ। सर्वसम्मत हुन सकेन भने हामी लोकतान्त्रिक विधिबाट नयाँ नेतृत्व छनौट गर्छौँ। त्यसका लागि इच्छा राख्दैमा, नेतृत्वमा जाने कसैले इच्छा राख्दैमा हामीले अन्यथा ठान्नुपर्ने जरुरी छैन। महाधिवेशनको बेला स्वाभाविक ढङ्गले धेरै इच्छा जाग्छन्, प्रमुख पदाधिकारीहरूमा पनि धेरै कमरेडहरूका इच्छा छन्, जागृत भएका छन्। केन्द्रीय कमिटीमा आउन पनि नयाँ धेरै साथीहरू, पुराना साथीहरू दोहोरिन चाहिरहनु भएको छ, नयाँ धेरै साथीहरू केन्द्रीय कमिटीमा प्रवेश गर्ने इच्छा गरिरहनु भएको छ। त्यसो भएको हुनाले यसलाई हामीले स्वाभाविक र लोकतान्त्रिक प्रक्रियाका रूपमा बुझ्नुपर्छ।
लामो समयदेखि नेकपा एमालेको राजनीतिमा सक्रिय हुनुहुन्छ, धेरै नेतृत्वमा रहेर काम गर्नुभयो, धेरै नेतृत्वको कमान्डमा रहेर तपाईँले काम गरिरहनु भएको छ। अब अहिले एउटा मूल प्रश्न कस्तो उठ्छ भने जताततै अब अहिलेकै नेतृत्वलाई निरन्तरता कि नयाँ नेतृत्व भन्ने प्रश्न पनि छ।
स्वाभाविक ढङ्गले यो नजायज प्रश्न होइन, यो चाहिँ पार्टीमा यसका बारेमा जिज्ञासा गर्नु, प्रश्न गर्नुलाई हामी अन्यथा ठान्दैनौँ। तर आजको सन्दर्भमा जुन राष्ट्रिय सङ्कटको बिचमा हामी अगाडि बढिरहेका छौँ, देश सङ्कटमा छ, यो सङ्कटको बेलामा पार्टीलाई एकताबद्ध बनाउने, राष्ट्रलाई एकताबद्ध बनाउने र यो सङ्कटलाई अगाडि बढाउने कुरामा हामीले जोड दिनुपर्छ। त्यसले गर्दा हामी अहिले नेतृत्व परिवर्तन गर्ने पक्षमा एमालेको पङ्क्ति छैन। अहिले नेतृत्वलाई निरन्तर कायम राखेर पार्टीलाई मूल नेतृत्वको वरिपरि पार्टीलाई एकताबद्ध गर्ने, देशलाई एकताबद्ध गर्ने र सङ्कटको निकास दिने बाटोमा हामी अगाडि बढ्छौँ।
अब अन्त्यमा यो महाधिवेशन पछाडि एमाले कस्तो हुनुपर्छ भन्ने अपेक्षा छ?
नेकपा एमाले ले आफ्नो जीवनलाई सुदृढ बनाउँदै आएको छ र अब पनि यो महाधिवेशनले पार्टीलाई एकताबद्ध बनाउनुपर्छ। लोकतान्त्रिक अभ्यासमा जानु परे पनि यसलाई सहज ढङ्गले आत्मसात गर्ने गरिकनै लोकतान्त्रिक अभ्यासमा जानुपर्छ। महाधिवेशनपछि हामी चुनावको तयारीमा लाग्छौँ सम्पूर्ण हिसाबले। वैशाखमा चुनाव नभए पनि फागुनको चुनाव त सम्भव छैन, अर्को कुनै मितिमा चुनाव होला। हामी जुन कुनै बेलामा पनि चुनाव भयो भने हामी 84को लागि तयारी, मिसन 84 भनेर अगाडि बढेका थियौँ। अब हाम्रो मिसन निर्वाचन केन्द्रित हुन्छ।